प्रमोद खरेल हाम्रो गायक तथा सङ्गीतकार तथा the voice of नेपालको कोच प्रमोद खरेलज्यूलाई के भन्न चाहन्छ किरणले?
हाम्रो भनेको नि होइन, म चाहिँ किरण लुङ्गेली मगर होइन।
सुरुमा आफ्नो आफ्नो परिचय दिउँ न। कहाँबाट?
हामी यहाँ धनुषा जिल्ला विश्रामपुर ढल्केबरबाट 5 नम्बर क्षेत्रबाट होइन।
5 नम्बर क्षेत्रबाट भन न।
र नि हामीले चाहिँ रुचाएको भनेको हाम्रो मन मुटुमा राखेको भनेको नि प्रमोदजीलाई होइन।
एकदम
उहाँको अब हाम्रो भोइस उहाँको जस्तो छैन र अब उहाँ जस्तो चाहिँ फेसन गर्न सकिन्छ भनेर गर्न आँटेको।
पर्छ नि,
स्टाइल हामीलाई प्रमोद खरेल धेरै मनपर्छ, तर गाउँमा गाउँ
गीत पनि मनपर्छ होइन? अनि जुम्रा त परेको थिएन नि।
जुम्रा अलिअलि कहिलेकाहीँ पर्थ्यो होला, त्यो पनि कोरेर झारिन्थ्यो है।
ल अब हाम्रो भ्युवर्सहरूलाई अन्तिममा के भन्न चाहन्छ त किरणले?
मलाई पनि मैले चाहिँ होइन सबै हाम्रो गायककार दादाहरूलाई नमस्कार भन्न चाहन्छु होइन। र अनि
रोक्नु। ल आज चाहिँ यहाँ केटाहरूको
नौरन गर्दैछु,
कपाल काट्ने कार्यक्रम हुँदैछ।
नौरन भन्न।
खासमा प्रमोद खरेल भएको रे कपाल पालेर होइन?
प्रमोद खरेल बन्नु आँटेको, अनि उसले हामीलाई प्रमोद खरेललाई हटाइदिनु आँटेको, अनि त्यही भएर अनि हामी
ए प्रमोद खरेलको हेयर स्टाइल मनपर्छ नि,
हेर स्टाइल हामीलाई प्रमोद खरेल धेरै मनपर्छ, तर गाउँमा केटाहरू बनेको चाहिँ मन परेन, त्यही भएर।
गीत पनि मनपर्छ होइन? है? ए गाउँमा चाहिँ अलिकति त्यो the voice of नेपालको चाहिँ हाम्रो कोच प्रमोद खरेलको चाहिँ त्यो हेयर स्टाइल छ नि, हो त्यो हेयर स्टाइल चाहिँ अहिले गाउँघरमा एकदमै प्रख्यात भइरहेछ है।
गायकको इज्जत किन फ्याल्नु, गरिरहेछ नि,
प्रायः गरी सबैले त्यस्तै खालको हेयर स्टाइल बनाएर हुन्छ। अनि आज चाहिँ हाम्रो यहाँ एकजनाको हेयर स्टाइल पनि त्यस्तै रहेछ। अब त यो हेयर स्टाइल चाहिँ पुग्यो अब भनेर चाहिँ यो हेयर स्टाइललाई चाहिँ आउट गर्नुपर्ने भएको हुँदाखेरि
त्यही भएर।
यार कपाल त नि ठ्याक्कै प्रमोद खरेलकै जस्तो छ नि है।
खोइ मुढा त ल्याएन त, त्यतिकै बस्ने।
होइन त्यस्तो
प्रमोद खरेल हाम्रो गायक तथा सङ्गीतकार तथा the voice of नेपालको कोच प्रमोद खरेलज्यूलाई के भन्न चाहन्छ किरणले?
हाम्रो भनेको नि होइन, म चाहिँ किरण लुङ्गेली मगर होइन।
सुरुमा आफ्नो आफ्नो परिचय दिउँ न। कहाँबाट?
हामी यहाँ धनुषा जिल्ला विश्रामपुर ढल्केबरबाट 5 नम्बर क्षेत्रबाट होइन।
5 नम्बर क्षेत्रबाट भन न।
र नि हामीले चाहिँ रुचाएको भनेको हाम्रो मन मुटुमा राखेको भनेको नि प्रमोदजीलाई होइन।
एकदम
उहाँको अब हाम्रो भोइस उहाँको जस्तो छैन र अब उहाँ जस्तो चाहिँ फेसन गर्न सकिन्छ भनेर गर्न आँटेको थिएँ होइन। र अलिकता अब घरमा अलिकता टेन्सन आयो क्या, मम्मीहरूले पनि गाली गर्न थाले के बाबाजी जस्तो बनेको भनेर। तर हाम्रो प्रमोदजी बाबाजी होइन, उहाँ भनेको हाम्रो गायककार स्टार हुनुहुन्छ होइन।
एकदम एकदम प्रमोद खरेल गायकलाई प्रमोद खरेल गायकलाई नचिन्ने सायदै होला नि होइन
उहाँको भोइस नै मनमा हजुर हजुर सायद होइन, जन्मिने तासे पनि अहिले म भन्छु नानीहरूको स्वरमा पनि प्रमोदजी भन्नेहरू आवाजहरू आउला जस्तो लाग्छ क्या, किनकि एकदम स्टार हुनुहुन्छ त्यही हुनाले।
है? अहिलेको जुन बच्चाहरूको जुन भोइसहरू पनि प्रमोद खरेलको सङतिर पनि गइरहेछ होइन?
हजुर जस्तै हजुर खालि त्यता मात्रै अलिकता होइन कुदिरहन्छ। त्यही हुनाले मैले चाहिँ धेरै उहाँलाई मानेको थिएँ र उहाँको जस्तै फेसन चाहिँ हल्का गर्न आँटेको थिएँ।
ए ल
अलिकता घरदेखि तनाव आयो, अब जो यो उडाइदिनु पऱ्यो होइन।
ए
मेरो प्रमोद दादा तपाईँले यो भिडियो हेर्नुभयो भने नरिसाउनु होला है।
नमस्कार भन न।
नमस्कार हुन्छ।
ल त्यसो भए के इन्ड गरिदिने हो त हाम्रो कपाललाई?
अनि अब उसलाई इन गरिदिने, अरू उसले पनि भनिसक्यो कि अब म सकिनँ, म घरबाट तनाव आएँ, अनि भनेपछि अनि त्यहाँदेखि गरिदिउँ न त नि भन्ने मेरो पनि सोचाइ भयो, ल गरिदिउँ, म उसको भेना छु।
है? ए ए ल
उहाँ प्रमोद खरेल हुनु आँट्नु भएको थियो, त्यही हुनाले अहिले उहाँलाई तनाव, घरमा तनाव भएर उहाँ प्रमोद खरेल म नबन्ने बरु सिम्पलै बन्छु भनेर भन्नुभयो।
सबै हानिदिइहाल्ने
पुरै हो,
यिनीहरू सबै यो यिनीहरू पनि
यो
तलबाट जिरो
होइन? कति
होइन, तलबाट जिरो अनि माथि 2 नम्बर, अनि त्यहाँदेखि 3 नम्बर हालिदिने हो।
यो हल्का यति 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 क्या।
होइन कति वर्ष भयो कपाल पालेको चाहिँ क्या?
यो कपाल पार्लेको चाहिँ मैले समथिङ जब हाम्रो प्रमोद दादालाई देखेँ होइन, प्रमोद दादाको हेयर स्टाइल देखेँ, 2 वर्ष भएको थियो। आज आएर माया लागिरहेको छ कपाल काट्नुलाई।
है ल त्यसो भए अब के गर्नु, हानिदिइहाल्ने
हजुर के गर्नु हजुर
गरिदिनुहोस् राम्रोसित, तल जिरो हालिदिनुहोस्।
कि त्यो के अरे हेयर स्टाइल चाहिँ पुरै यस्तै राखेर यो अलिअलि मात्रै हान्ने हो किन
हजुर होइन अलिअलि नहानु होला, सबै हानिदिने हो अब।
होइन होइन, पुरै पुरै।
सबै हो?
हजुर घरदेखि पनि अलिकता तनावहरू आइरहेको छ क्या, अब आफन्त मान्छेहरूले पनि होइन तनाव दिइरहेको छ,
तनाव आएर।
ए
बाबु काट यस्तो बाबाजी बनेर नबस् भनेर। तर हाम्रो प्रमोद दादा चाहिँ बाबाजी होइन, उहाँ हुनु भनेको एकदम राम्रो व्यक्ति हुनुहुन्छ। र हाम्रो गाउँको अब गाउँको मान्छेहरू बुढापाकाहरूले बुझ्दैन नि त, त्यही हुनाले अब
अनि जुम्रा त परेको थिएन नि?
जुम्रा अलिअलि कहिलेकाहीँ पर्थ्यो होला, त्यो पनि कोरेर झारिन्थ्यो है।
ए।
खोइ कपाल पनि नकाट्ला जस्तो छ यार यसले त।
नाच्नु न हौ, नाच्नु ए
नुहाएकै छैन होला नि, कसरी काट्छ त नि?
कहाँ बिहानै टाउको दुख्यो त यार। म दिदीकोमा
ले नै कपाल काट्नु खोजिरहेको छैन भन्दैछ है।
भनेपछि
पर्वतजीको अलिकति
भाइले भन्दै हुनुहुन्छ कपाल पनि मिसिनले काट्नु आँटेको छैन अरे, अब लट्टा त परेको छैन।
त्यही त नि, दिल अलिकता दुख्यो।
खोइ
जस्ट
अलिक कपाल पनि अलिक हार्ड खालको रहेछ क्या, अलिक काट्नलाई पनि मानिरहेको छैन।
भिडियो चाहिँ गर्नुभएको छ, कपाल चाहिँ धेरै मिहिनेतले पाल्नु भएको छ। त्यही पनि आज के मुड भयो भने म प्रमोद दाईसँग म जान सकिनँ भनेर अब म सिम्पलै बस्छु, म प्रमोद दाईसँग म जान सकिनँ भने म किन यो कपाल राख्नु भनेर आज गर्नुभएको छ उहाँले।
ल
दारी कार्यक्रममा गइरहेछौँ अहिले, कपाल भइसक्यो। अब बाबाजी हुन्छ भनेर मगर बाबाजी म हुन्छु भनेर दारी जुङ्गा पाल्नु भएको थियो। अहिले के हरियाली है, जुङ्गा
जुङ्गा त्यति छोडिदिउँ।
यसलाई नि हानिदिनु न
पनि
ल गाइजहरू होइन, अब हाम्रो प्रमोद खरेलको अगाडिको तपाईँहरूले जुन चाहिँ हेयर स्टाइल देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा होइन, अनि अब अहिलेको हेयर स्टाइल चाहिँ ल एकदम खतरा खाले भएको छ होइन।
फोटो
यताबाट यो ग्रन्ज पनि हानिदिएको छ, आमामामा ओभर होस् धेर। अनि कपाल त अनि एक रासै निस्किएछ होइन। अनि कस्तो लाग्यो त कपाल कटाइ?
मलाई एकदम गुड लाग्यो। अब त्यतिखेर हुँदाखेरि कस्तो लाग्थ्यो भने बौला न पागल, के भन्नु सक्नु, केही भन्नु पनि नमिल्ने। अहिले चाहिँ काटिकन अहिले मलाई गुड लागेको छ,
आफ्नै साला, आफ्नै साला।
है
राम्रो लागेको छ। सालो सालो पनि भन्नु लाज लाग्थ्यो मलाई कपाल हुँदाखेरि।
है
अहिले चाहिँ कपाल काटिकन मलाई चाहिँ गुड लाग्यो, मेरो सालो चाहिँ अब चाहिँ भयो क्या, त्यो खुसी छु म अहिले।
अलिकति अब आफै सफा भइसकेपछि नि फोहोर चिजहरू छेउछाउमा राख्नु पनि।
ल अब हाम्रो भ्युवर्सहरूलाई अन्तिममा के भन्न चाहन्छ त किरणले?
मैले चाहिँ होइन सबै हाम्रो गायककार दादाहरूलाई नमस्कार भन्न चाहन्छु होइन। र अनि जतिले यो मेरो भिडियो हेर्नुहुन्छ नि उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँदेखि यो भिडियोमा चाहिँ हल्का क्लिक गरेर होइन हामीलाई
सिधा हेरेर बोल न।
यसो त्यो लाइक कमेन्ट नगरिदिनु भए पनि नि हल्का यसो सेयर चाहिँ गर्नु होला भन्ने त्यो चाहिँ आश राख्छु।
ल कान्छाको तर्फबाट अब हाम्रो भिडियोलाई इन्ड गर्नु पर्दाखेरि कसरी समाप्त गर्ने आज?
अब अहिलेको हाम्रो कार्यक्रम सकियो। अहिले उहाँ प्रमोद खरेल हुन्छु भनेर भन्दाखेरि उसलाई अहिले हामीले कपाल मजाले काट्यो, दारीसँग काटिदियौँ र हिमाल सरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँको लागि share like
comment पनि गरिदिनु ल हुन्छ है सबैलाई इन्ड।
ल ल ल धन्यवाद सबैजनालाई त हाम्रो ल भिडियो हेरिदिनु हुने सबैजनालाई thank you very much
ल नमस्कार होला। हजुर
thank you
होइन।
हजुर
very very good मञ्च गर्दछु, सबैले लाइक सेयर गरिदिनुहोस्।
हजुर यति ल बिदा
ल हामी बिदाबारी लियौँ त अब, टाटा बाई
Bye
bye bye Bye.
by.
bye bye.